खै कहाँबाट सुरु गरौँ यो मनभित्रको व्यथा, अनि कहाँ लगेर विश्राम दिउँ, म आज आफै निशब्द छु। तर पनि काल्पनिक प्रेम पत्र लेख्दैछु तिमीलाई। धेरै सम्झिएको छु प्यारी, यो क्षितिज पारीको बसाइबाट। आशा छ तिमी मबाट धेरै टाढा भए पनि खुसी नै छौ भन्ने। तर पनि खै कुन पलको सम्झनाबाट सुरु गरौँ। जिन्दगीका मिठा ती अविस्मरणीय क्षण, तिम्रा लागि मायाले ओतप्रोत भएका शब्दहरू। आज म निशब्द छु। म सायद समय मेरो हातमा भएको भए त्यो पल, त्यो क्षण मैले मेरै मुट्ठीभित्र लुकाइरहन्थे। सायद समय मेरो हातमा भएको भए त्यो पल, त्यो क्षण मैले मेरै मुट्ठीभित्र लुकाइरहन्थे, कहिले नउम्किने गरेर। कुन शब्दले सम्बोधन गरेर तिमीलाई पत्र लेखौँ प्यारी, म आफै अलमलमा परे। कुन शब्दले सम्बोधन गरेर तिमीलाई पत्र लेखौँ प्यारी, म आफै अलमलमा परे आज। अनि सोचे यो मन मुटुबाट कति नमिठो हुँदो रहेछ त्यो बिछोडको पीडा। नचाहँदा नचाहँदै पनि यो सादा पेपरमा कलमको सहायताले तिम्रा लागि दुई चार शब्द कोर्ने दुस्साहस गर्दैछु प्यारी। मिलनका कसमहरू पुरा गर्न नसक्दा यो अन्तिम पलमा पनि तिम्रै नाम जपेर तडपिरहेको छु। जुनी जुनी सँगै जिउला सँगै मरौँला भनी खाएका बाचा कसमहरू आज झुट साबित भए। तर पनि प्यारी, तिमीलाई यो दिलको कुनाबाट हटाउनै नसक्ने भएको छु। दोष नियतिको हो भनौ या मेरो, दोष नियतिको हो भनौ या मेरो, आफ्नै भनौ कि तिम्रो भनौ। म तिमीलाई भन्दिन दोष मेरै हो, नै म भन्दिन तिमीलाई, किनकि तिमीलाई मैले मेरो ज्यान भन्दा पनि बढी माया गरेको थिएँ र आज पनि गर्छु। तर आज त्यो माया एकादेशको कहानी जस्तै बन्न पुगेको छ प्यारी। म यो धरतीमा आउँदा नै भगवानसित थोरै समय मात्रै लिएर आएको जस्तो लाग्थ्यो, तर म भन्दा पनि थोरै समय लिएर आएको त तिमी पो रहेछौ। हिजो सँगै जीवन बिताउने, सँगै मर्ने बाचा कसम खाएका हामी आज एक आपसमा बिछोडिनु परेको छ। त्यसैले यही पत्र मार्फत मेरा मनका भावनाहरू तिमी सामु छत्ताछुल्ल पार्ने कोसिस गर्दैछु प्यारी। वास्तवमै भन्नुपर्दा म भाग्यमा विश्वास गर्ने मान्छे त होइन, तर तिम्रो र मेरो भेट एकचोटि गराइदियो, त्यसपछि हामीलाई एक आपसबाट छुटाएर टाढा पुर्याइदियो। तर जे भए पनि सहनु पर्दो रहेछ।
अनि सोच त, जब हाम्रो भेट भएको थियो, भगवानले हाम्रो भेट गराएको थियो, हामी कति खुसी थियौँ, कति रमाइलो हुन्थ्यो जिन्दगी भनेर सपना बुन्दै गर्दा हाम्रा सपनालाई भगवानले चकनाचुर पारिदिएको छ। तर तिमी कति खुसी हुने गर्थ्यौ, कति रमाउने गर्थ्यौ मसँग। म तिम्रो तारिफ नै गर्न सक्दिनँ। र प्रेममा तारिफ गर्न पनि सुहाउँदैन र यो प्रेमको कुनै तर्क हुँदैन। तर्कविहीन एउटै मात्र शब्द हो प्रेम। त्यसैले त्यो रमाइलो, त्यो खुसीपनको हाम्रो त्यो समय एउटा संयोग मात्रै थियो। मलाई राम्ररी याद छ प्यारी, तिमीलाई पहिलो पटक देख्दा हाम्रा नजरहरू एक आपसमा जुधेका अनि तिम्रो भावुक हेराइले म मक्ख भएको थिएँ। तिम्रो तारिफ कसरी गरौँ म? जति तारिफ गरे पनि अधुरो नै हुन्छ प्यारी। तिम्रो चम्किलो अनुहार, लहरै मिलेका तिम्रा ती दाँत अनि जति बेला पनि मुस्कुराइरहने त्यो तिम्रो बानीको सम्झना आज पनि यो मनमुटुमा जीवित नै छ प्यारी। तिमीलाई कुन उपनाम दिएर सम्बोधन गरौँ म? तिमीसँग तुलना गर्न लायक मसँग कुनै त्यस्तो चिज छैन। तिम्रो सामुमै हुन्थे भने पनि सबै फेल हुन्थ्यो होला। तिम्रो बाहिरी रूपको त के कुरा गर्नु, अनि तिम्रो व्यक्तित्व, अनि तिम्रो सोच, अनि तिम्रो अरूप्रतिको हेर्ने सकारात्मक दृष्टिकोणले मलाई झनै लोभी बनाएको थियो। प्यारी, तिमीसँग यसरी भेट नभइदिएको भए आज मेरो कुन हालत हुने थियो होला। म सम्झिरहेको छु ती पुराना दिनहरू। सामान्य बोलचालबाट सुरु भएको हाम्रो सम्बन्ध, सामान्य बोलचालबाट सुरु भएको हाम्रो सम्बन्ध कति प्रगाढ भएको थियो है। तिमीलाई पनि थाहा नै छ क्यारे, हाम्रो सम्बन्धको प्रगाढतामा यहाँ यसरी शब्दमा बताउन त मन लाग्दैन थियो, तर पनि हाम्रो सम्बन्धलाई सार्थकता दिन तिमीलाई यो प्रेम पत्र कोर्दैछु। कतिपय चलचित्रमा प्रेमीले आफ्नो रगतले प्रेम पत्र लेखेको देखेको छु, तर म भने यता सादा पेपरमा हाम्रो माया र मायाले दिएको यो रोदनले लिप्त आँसुलाई साक्षी राखी आफ्नै चोट रूपी दिलका भावहरू लेख्दैछु प्यारी। मेरा ससाना दुःख कष्टमा पनि आँसु बगाउने तिमी, मेरा ससाना दुःख कष्टमा पनि आँसु बगाउने तिमी, रगतका शब्दहरू कहाँ सहन सक्छौ होला र। त्यसैले रगतद्वारा लेखेको पत्र होइन प्यारी, यो दिल नै तिमीलाई सुम्पिएर पत्र कोर्दैछु। तिम्रो र मेरो आर्थिक हैसियत मिल्दैन थियो, मलाई थाहा छ, तर आर्थिक हैसियत भन्दा धेरै माथि हाम्रो मायाको सम्बन्ध थियो। तिमी मलाई आफ्नो ज्यान भन्दा पनि बढी माया गर्थ्यौ, किनकि म त गाउँमा जन्मेको गरिब बाउको छोरा थिएँ अनि तिमी सहरमा हुर्केकी महलमा बस्ने धनी बाउकी छोरी। तर पनि तिमीले मलाई किन यति धेरै माया गर्यौ प्यारी, किन?
त्यो कुरा मैले पत्तै पाउन सकिनँ। तर विडम्बना, हाम्रो यो मायालाई दैवले पनि सहन सकेन। मेरा लागि सिङ्गो संसारसँग लड्न सक्ने तिमी किन एउटा रोगसँग लड्न सक्दिनौ तिमी? किन यो मुटुबाट चुडिएको धड्कन जसरी किन चुडिँदैछ प्यारी? मैले यो पत्र कोरिरहँदा धेरै रोएको छु, मन थाम्न सकेको छैन। मेरी प्यारी माया म कसरी सहौँ? वीर हस्पिटलमा मेरै काखमा बसी तिमीले पानी पानी भनेको अनि मेरै हातले पिलाएको एक घोटको पुरै मेल्न नपाउँदै अन्तिम सास छोडेको भर्खरै मात्र लाग्छ। के साँच्चै भगवान हुन्छन् त यो संसारमा? हुँदैनन् भनौँ भने पनि तिमीसँग भेट गरायो प्यारी। हुन्छन् भनौँ भने पनि मेरो प्राणभन्दा प्यारीलाई मबाट यति छिट्टै चुडेर लग्यो। प्यारी, तिमीलाई आजसम्म पनि माया गरी सम्झना रूपी संसारमा एक्लै बसेको छु है। तिमी यो दुनियाँमा छैनौ है, तर पनि लाग्छ तिमी जीवित नै छौ। तिमी यो दुनियाँमा छैनौ है, तर पनि लाग्छ तिमी जीवित नै छौ। तिमी जहाँ भए पनि मलाई तिमी मेरै साथमा भएको आभास हुने गर्दछ। तिम्रो आभास यो जीवनमा सफल होला नहोला भन्न सक्दिन म। तिम्रो आभास यो जीवनमा सफल होला नहोला भन्न सक्दिन म, तर सार्थक बनाउने कोसिस गर्दैछु र सार्थक नहुन्जेलसम्म कोसिस गरिरहनेछु। किनकि तिम्रो स्वर्गवास हुँदा तिमीलाई दिएको बाचा पुरा गर्नु छ प्यारी। तिमी मेरो एउटा विशेष र खास थियौ, छौ पनि र सदा सर्वदा मेरो खास नै, मेरो विशेष नै रहनेछौ। आज तिम्रो यादले पिरोलिरहँदा यो तिम्रो नामको प्रेम पत्र कोर्दै कोरी रोइरहेको छु। मेरो मानस पटलमा छाइरहेकी छौ तिमी। यो जुनीमा त हामी सँगै हुन सकेनौ प्यारी, पक्कै पनि अर्को जुनीमा मानव भएर जन्म लिएँ भने तिम्रै हुन पाऊँ भनी भगवानसँग प्रार्थना गर्दै बसेको छु। यदि यो प्रेम पत्र तिमी सामु पुग्ने भएको भए म कहाँ आफै कुदेर आउँथ्यो होला, मसँग अङ्गालो हालेर स्वर्गका कहानी सुनाउँथ्यो होला, बताउँथ्यो होला। अनि हाम्रो माया देख्न नसकेर भगवानले मलाई तपाईँ कहाँ पठाइदिनु भयो भन्थ्यो होला। तर प्यारी, यो कलियुग हो, यो घोर कलियुग हो। यो कलियुगमा मरेको मान्छे कहाँ जीवित हुन सक्छ र? मलाई राम्रोसँग थाहा छ, यो कलियुगमा मरेको मान्छे जीवित हुन सक्दैन भन्ने कुरा। तर पनि तिमीसँग बिताएका पलहरूको स्मरण गर्दै, तर पनि तिमीसँग बिताएका पलहरूको स्मरण गर्दै अहिले वर्षौं वर्ष बिताइसकेको छु मैले। तर पनि यो जुनीमा तिमी बाहेक कसैको बन्दिन भनी खाएको कसम पुरा गर्दै आज वर्षौं वर्ष भइसक्दा पनि एक्लै बसेको छु प्यारी। यसै गरी मेरो पनि मर्ने मिति पक्कै आउनेछ एक दिन, अनि म पनि तिमी भएकै ठाउँमा आउनेछु। चिन्ता नगर्नु है प्यारी, म छु नि। म मरेर त्यहीँ आउनेछु, तिमीसँगै जिन्दगी बिताउनेछु।
धरतीमा त हामी सँगै जिन्दगी बिताउन सकेनौँ प्यारी, स्वर्गमा त सँगै जिन्दगी बिताउने बाचा कसम खाएर नै म धरती छोडेर तिमीसँगै स्वर्गवासमा आउनेछु। तर त्यतिन्जेल तिमी स्वर्गवासमा एक्लै छौ भनेर चिन्ता नगर्नु है। जहाँ जहाँ तिमी हुनेछौ त्यहीँ त्यहीँ म पनि हुनेछु, किनकि हाम्रो माया त्यति प्रगाढ छ, हाम्रो माया त्यति बलियो छ। यो जुनीमा त यस्तै भयो, अर्को जुनीमा हामी सँगै मर्ने, सँगै बाँच्ने, फेरि कसम खाएर स्वर्गवासको जिन्दगी बिताउने बाचा गर्दै आजको यो मर्मस्पर्शी बिछोडको पत्रबाट बिदा हुने अनुमति माग्दै तिमीबाट ओझेलमा पर्न चाहन्छु। उही तिम्रो मायाको भिखारी, उही तिम्रो मन मुटुमा बस्न सफल, उही तिम्रो जीवनसङ्गी प्रकाश ओझा। सम्झिरहेको छु आज पनि, सम्झिरहनेछु भोलि पनि, सम्झिरहनेछु सदा सर्वदा भन्दै आजको यो प्रेम पत्रबाट बिदा हुन चाहन्छु। यदि कसैको जिन्दगीसँग मेल खान गयो भने काल्पनिक सम्झिन हुन अनुरोध गर्दै आजको यो प्रेम पत्रबाट बिदा हुन चाहन्छु। उही तपाईँहरूको प्यारो मान्छे म प्रकाश ओझा।